सायद मायाको नाउँ नै यस्तै रहेछ, मायाको परिभाषा नै यही नै रहेछ। मैले सुनेको थिएँ मायाको ठेट परिभाषा हुँदैन भनेर, तर त्यही कुरा आज मेरो जीवनमा मिलेको छ, होइन र पूजा? चोखो माया त लागेकै हो नि, तर गल्ती कहाँनिर भयो त्यो मैले आजसम्म पनि ठम्याउन सकेको छैन। म तिमीप्रति वफादार थिएँ, तिमीले मलाई त्यत्तिकै विश्वास गर्थे, तर हामी बीचको त्यो विश्वासमा को आयो बीचमा तगारो बन्न, आजसम्म पनि मैले पत्ता लगाउन सकेको छैन पूजा। तिमी त गयौ, तर पनि तिम्रा ती यादहरू मेरो मनमा रहिरहेका छन्। आज पनि मेरो सपनीमा तिमी आउने गर्छौ पूजा। विश्वास नलाग्ला तिमीलाई, तर पनि मैले भनेको थिएँ त्यतिखेर तिमीलाई, तिमी जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि मेरो मन र मस्तिष्कमा छाइरहनेछौ भनेर। तर तिमीले सहजै जवाफ दिएकी थियौ, साँच्चीकै होला र त्यस्तो? के मलाई तिमी सम्झिराखुला र हरबखत? तिम्रो त्यो प्रश्नले मेरो मुटु छिया छिया पारेको थियो, किनभने त्यति बेलादेखि नै म तिमीलाई यति धेरै माया गर्थेँ कि जुन शब्दमा वर्णन गरेर नै सकिँदैन। हुन त माया शब्दमा वर्णन गरेर गरिने चिज होइन, तैपनि म प्रयास गर्थेँ तिमीलाई मेरो माया बताउनको लागि र तिमीसँगै जीवन बिताउन सक्छु र तिमीलाई नै कुरेर सम्पूर्ण जीवन बस्न सक्छु म भन्थेँ पूजा। तर तिमीले नै यो मुटु टुक्रा टुक्रा पारेर गइदियौ। किन यति निष्ठुरी भएकी तिमी? थाहा छैन मलाई। एउटा प्रश्न सोध्न मन लागेको छ आज तिमीलाई, मेरो मायामा के कमी थियो? एउटा चोखो हृदयले माया गरेको थिएँ तिमीलाई, सम्पूर्ण रूपमा तिमीमै केन्द्रित भई बसेको थिएँ, तैपनि तिमीले मेरो मनको भाव बुझेनौ। तिमीलाई यति धेरै माया गर्थेँ कि म भनेर भनिन सक्ने छैन। कति व्याख्या गरौँ तिम्रो मायाको। अहिले सुन्दा पनि तिमीलाई लाग्ला यो झुट बोलिरहेछ, तर मेरो मनको व्यथा मलाई मात्र थाहा छ पूजा। तिमी त अर्कैको डोरी चढेर गइसकेको मान्छे, मलाई एक्लै छाडेर गइसकेको मान्छे। आजसम्म पनि तिमीलाई भुल्न सकेको छैन। सायद भुल्नु त्यति सजिलो छैन। तिमी बिना यति खल्लो भएको छ कि जीवन म व्यक्त गर्न पनि सकेको छैन आजसम्म। एकान्तमा छटपटाउँछु, तिम्रै ती पुरानो यादहरूमा रुमल्लिन्छु अनि आफैले आफैलाई कतै ती दूर आकाशमा खोज्ने गर्दछु। पहिला तिमीसँगै बसेर कटाएका ती यादहरू अनि तिमीसँगै बसेर कटाएका ती रातहरू अहिले झलझली यादमा मेरो आइरहन्छ मेरो मन मस्तिष्कमा, अनि तिमीले तिमी छाइरहन्छौ मेरो दिमागमा। अनि तिमी मायालु स्वरले भन्ने गर्छौ, प्रकाश अझै पनि म तिम्रै हुँ, म तिम्रै हुँ प्रकाश, यो पूजा तिम्रै हो, सधैँभरि तिम्रै नै रहनेछ। तर तिम्रो त्यो भनाइ आज कहाँ गयो? साँच्चीकै मेरो मायामा के खोट देख्यौ तिमीले र पराईलाई अपनायौ? आजसम्म पनि यसको उत्तर मैले पाउन सकेको छैन। धेरै साथीहरू मेरो जीवनमा आए गए, तर ती सामान्य मात्र रहे। तिमीसँगको सम्पर्क, तिमीसँगको कुराकानी